नेपाल जाँदाखेरि भ्याक्सिन लगाएर जान पाउने र भ्याक्सिन लगाएन भने जान पाउँदैन यो भन्ने कुरा तपाईहरुले मलाई धेरैले सोधेको थियो र यो कुरा छैन साथीहरु। तपाईले भ्याक्सिन लगाउनु भए पनि तपाई नेपाल जान पाउनुहुन्छ र भ्याक्सिन नलगाए पनि नेपाल जान सक्नुहुन्छ। यो साउदीको नियम यो छ कि तपाईले भ्याक्सिन लगाउनु भएको छैन भने अगस्त 1 तारिकबाट तपाई यहाँ कुनै महलमा, कुनै सपिङ महलमा, कुनै सपिङ सेन्टरमा, रेस्टुरेन्टमा, कुनै पनि ठाउँमा तपाई छिर्न पाउँदैन, किनकि साउदी सरकारले यसको बारेमा जानकारी तपाईलाई पहिले नै गराइसकेको छ। र यो होइन कि तपाई नेपाल जाँदा तपाईले first dose vaccine, second dose vaccine जुनसुकै लगाएर जान सक्नुहुन्छ। यदि तपाई छुट्टीमा जाँदै हुनुहुन्छ भने तपाईले एउटा कुरा चाहिँ ध्यान दिनु कि तपाईले फर्स्ट डोज भ्याक्सिन लगाएको छ भने तपाईको तोकलामा भ्याक्सिनको डेट सो गर्छ। जस्तै मेरो मानौँ 11/11/2021 मा मेरो भ्याक्सिनको डेट खतम हुँदैछ। मेरो यो फर्स्ट डोज भ्याक्सिन 2021 11 महिना 11 तारिकमा खतम हुँदैछ। यदि म छुट्टी गयो भने त्यो टाइमभित्रमा म साउदी अरब आइसक्नुपर्छ, नत्र भने आएन भने म क्वारेन्टाइन बस्न पर्ने हुन्छ अनिवार्य रूपमा। यो तपाईले मलाई धेरैले सोधेको के छ भने भ्याक्सिन लगाएर मात्रै नेपाल जान पाउने नपाउने, के मैले भ्याक्सिन लगाएन भने हामी नेपाल जान पाउँदैन त भन्ने यो कुरा होइन। तपाईले भ्याक्सिन लगाउनु भएको छैन भने पनि तपाई नेपाल जान सक्नुहुन्छ र भ्याक्सिन लगाएको छ भने पनि तपाई नेपाल जान सक्नुहुन्छ। यो कुरा हो कि तपाई छुट्टी जाँदै हुनुहुन्छ भने तपाई भ्याक्सिन लगाएर गयो भने धेरै राम्रो हुन्छ र तपाई भ्याक्सिनको डेटभित्रमा साउदी अरब आइसक्नु पर्ने हुन्छ। तोकलामा सो गर्छ, तपाई पनि आफ्नो तोकलामा हेरेर चेक गरेर नेपाल जानुहोला। मैले यो भ्याक्सिनको बारेमा तपाईलाई जानकारी गराइसकेँ र नेपाल जाँदाखेरि भ्याक्सिन लगाएर जानुपर्छ भन्ने छैन। साउदी अरबमा 2021 अगस्तबाट चाहिँ नयाँ कानुन लागू हुँदैछ, जुन कानुनमा तपाईले भ्याक्सिन लगाएन भने तपाई साउदी अरबको जुनसुकै महल सेन्टरमा छिर्न पाउँदैन, कुनै पनि ठाउँमा तपाईलाई जान पाउँदैन र तपाई सरकारी कार्यालयमा काम गर्नुहुन्छ भने त्यहाँ पनि तपाईले जान पाउँदैन र तपाईलाई समस्या पर्न सक्छ। यही हो मेन समस्या भन्ने। तपाई नेपाल जाँदाखेरि तपाईले भ्याक्सिन लगाएर जानुपर्छ भन्ने केही पनि छैन। र अर्को कुरो के छ भने साथीहरू, हामी नेपाल कहिले जान पाउँछ, फ्लाइट रेगुलर फ्लाइट कहिले खुल्छ भनेर मलाई धेरैले कमेन्ट गरेर सोधेको छ। यसको एन्सर तपाईँलाई मैले दिनुपर्दा र जुलाई 1 इन्टरनेसनल फ्लाइट सबै चालु हुँदैछ र कुन कुन देशमा चालु हुँदैछ मैले यसको बारेमा भिडियो पनि बनाएको छु, तपाईँले भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। र कुन कुन देशको भनेको छ भने मैले तपाईँलाई भन्नुपर्दा दुबईको लागि चाहिँ अहिले तत्काल लागि फ्लाइट छैन साथीहरू, किनभने कार्गो र चार्टर फ्लाइट मात्रै चलिरहेको छ। कोभिड कारणले गर्दा दुबईले नेपाललाई ब्यान लगाएको र दुबईले कुन कुन देशलाई ब्यान लगाएको छ भनेर मैले हिजो पनि भनिसकेँ तपाईँहरूलाई। इन्डियालाई ब्यान लगाएको छ, पाकिस्तानलाई, बङ्गलादेशलाई, श्रीलङ्कालाई, सँगै हाम्रो नेपाललाई पनि ब्यान लगाएको छ। त्यही कारणले गर्दा नेपालबाट दुबई जान पाउँदैन र दुबईबाट चाहिँ नेपाल आउन पाउँछ। जस्तै मानौँ तपाईँहरू चार्टर फ्लाइटको माध्यमबाट आफ्नो देश फर्किन चाहनुहुन्छ भने दुबईमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरू तपाईँहरू नेपालमा फर्किन सक्नुहुन्छ र दुबई चाहिँ नेपालबाट चाहिँ दुबई जान पाउँदैन। र अर्को कुरो के छ भने मैले फर्स्ट भ्याक्सिन लगाएको छु, म साउदी अरब आएर मैले क्वारेन्टाइन बस्न पर्छ पर्दैन भन्नु भएको छ। मलाई कमेन्टमा सोधेको थियो नेपालबाट कोही साथीहरूले। यसको एन्सर तपाईँलाई मैले दिनुपर्दा तपाईँले भ्याक्सिन कहिले लगाउनु भयो र तपाईँ त्यो भ्याक्सिनको डेटभित्रमा साउदी अरब आयो भने तपाईँ क्वारेन्टाइन बस्न पर्दैन र तपाईँले भ्याक्सिन लगाएको आफ्नो प्रुफ देखाउनु एयरलाइन्समा गएर, एयरलाइन्सको काउन्टरमा गएर, किनकि मैले भ्याक्सिन लगाएको छु, म क्वारेन्टाइन बस्न पर्दैन भनेर, र तपाईँको त्यहाँ छुट हुन्छ किनभने तपाईँले भ्याक्सिन लगाएको छ। र प्रुफ हुनुपर्छ कि मैले भ्याक्सिन लगाएको छ भनेर, किनभने तपाईँलाई त्यो भयो भने आउन सजिलो हुन्छ, तपाईँले त्यति खर्च गरेर साउदी अरब आउन पर्दैन जुन क्वारेन्टाइन बस्नको लागि। साथीहरू भागेर काम गरेको छ, इलिगल जस्तै हुरुप लागेको छ, जस्तै नेपालबाट टुरिस्ट भिसामा साउदी अरब आउँछ भने काम गरेर बस्छु भनेर काम गऱ्यो भने उहाँ साथीहरूको लागि चाहिँ वार्निङ आएको थियो। मैले तपाईँलाई हिजो साउदीको नियम कानुन तपाईँलाई थाहा छँदैछ, त्यो त मैले भनिरहनु पर्ने कुरा केही छैन। तपाईँ साउदी अरबमा हुनुहुन्छ, हाम्रो देशको जस्तो कानुन छैन, यहाँको कानुन लागू गरेपछि लागू नै हुन्छ। र हुरुप लागेको साथीहरूलाई, इलिगल भागेर चाहिँ काम गर्ने नेपाली साथीहरूलाई म के भन्न चाहन्छु भने एम्बेसीमा सम्पर्क गर्नुहोला। तपाईँ कसरी नेपाल जान सक्छ, कसरी नेपाल जान सहज हुन्छ तपाईँलाई र कुन तरिकाबाट तपाईँ नेपाल जान सक्नुहुन्छ, तपाईँ एम्बेसीमा गएर राम्रोसँग बुझेर र तपाईँको आफ्नै खर्चमा जानुपर्ने हुन्छ। तपाईँले पैसा जम्मा गरेर राख्नु नेपाल जानको लागि र तपाईँ जान सक्नुहुन्छ। एम्बेसीमा कन्ट्याक्ट गरेर एम्बेसीले तपाईँलाई त्यसको बारेमा के जानकारी दिन्छ त्यही अनुसार तपाईँ आफ्नो देश फर्किन सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै बेल आइकनलाई प्रेस गरिदिनु होला। यस्तै खालको भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु म। मलेसियाको फ्लाइट पनि छ, कतारको फ्लाइट पनि छ, साउदी अरबको फ्लाइट पनि छ, तपाईँहरू जान आउन सक्नुहुन्छ। चार्टर फ्लाइट चलिरहेको छ र साउदी अरबमा रहने साथीहरू डाइरेक्ट नेपाल जान चाहनुहुन्छ भने दमामबाट जान सक्नुहुन्छ। हिमालय एयरलाइन्स फ्लाइट चलिरहेको छ।